पनि यस्तै हुन्छ, एकचोटि रोक्नुहोस् भन्दा कसैले रोक्दैन, रोक्नुहोस् भन्दा पनि रोक्दैन, ए रोक भन्दाखेरि सबैले रोक्छन् भनेको जस्तै एकपटक नमस्ते भनियो, कसैले गर्नुभयो, 20% गर्नुभयो, दुईपटक तेस्रो पटक गर्दाखेरि लगभग सबैले गर्नुभयो। त्यसैले कुनै नियम भन्ने चिज, कुनै कानुन भन्ने चिज, कुनै बानी लगाउने भन्ने चिज चाहिँ एकपटक अनि डेढ पटक दुई पटक मात्रै होइन, बारम्बार रिपिटेड भइसकेपछि मात्रै त्यो हाम्रो मस्तिष्कमा बस्छ, त्यो हाम्रो मसल मेमोरीमा बस्छ अनि हामीले त्यही अनुसारले काम गर्न सक्छौँ। नमस्कार सबैलाई, म प्रहरी निरीक्षक भूपेन्द्र गिरी, अहिले ललितपुर जिल्लाको ट्राफिक प्रमुखको रूपमा काम गर्दै आइरहेको छु। अलिकति साथीहरूलाई, बाहिर बस्ने साथीहरूलाई यतातिर आएर बस्नुको लागि अनुरोध गर्दछु म। बाहिर बस्नुभएको साथीहरूलाई यतातिर खाली भएको कुर्सीहरूमा आएर बस्न अनुरोध गर्दछु। सेवन नगर्ने मानिसहरू कतिजना हुनुहुन्छ? हात उठाउनु त। अप्ठ्यारो नमानिकन है, अप्ठ्यारो नमानिकन, जिन्दगीमा कहिले पनि मापसे सेवन नगर्ने। ल एकजना यहाँ सरलाई मैले अगाडि बोलाएँ, सरलाई अगाडि बोलाएँ, सरलाई, हजुर हजुर हजुरलाई हो, नखाने व्यक्तिहरू म्याडमलाई अगाडि आउनु बोलाएँ, आउनुहोस्, दुईजना म्याडमहरू अगाडि दुईजना आइदिनु होला। ल एकजना म्याडम, तिनजना आउनुहोस्। जसले आउनुहोस् आउनुहोस् म्याडम अगाडि आउँछ, काम छ, काम छ, सानो काम छ। र कहिले पनि मापसे नगरिकन चाहिँ सवारी चालकको रूपमा काम गर्दै रहनु भएको व्यक्ति को हुनुहुन्छ? ल अगाडि आउनुहोस्, एक अगाडि आउनुहोस् म्याडम, आउनुहोस् म्याडम, दुईजना म्याडमहरू आउनुहोस्, यहाँ अगाडि नै आउनुहोस्। हाम्रो भैँसेपाटीको ट्राफिक इन्चार्ज लालबाबु साहबलाई सहयोग गरिदिन म अनुरोध गर्दछु। र हिजो बेलुका 10-11 बजीसम्म हल्का टुच्च खानु भएको एक दुईजना साथीहरू अगाडि आइदिनु। जोसुकै हुन्छ, जो भए पनि हुन्छ, केही फरक पर्दैन। हिजो बेलुका खाएको व्यक्ति कोही हुनुहुन्छ भने सामान्य कुरा हो। हिजो बेलुका खाएको व्यक्ति कोही हुनुहुन्छ? ल आउनुहोस्। खाएको व्यक्ति छुट्टै बस्नुहोस्, नखाएको व्यक्ति छुट्टै बस्नुहोस्। तपाईँहरू सबैले सुन्नु भएको छ, यो रेडबुल खाएर भर्खरै आएको छ, तपाईँको मापसे मेसिनले मापसे देखायो भनेर भन्ने मान्छेहरू हामीलाई धेरै हुनुहुन्छ। 20 जना मान्छेमा 10 जनाले त्यही भन्नुहुन्छ। लालमोहन सरलाई म कहिले पनि रक्सी नखाएको व्यक्तिहरूलाई रेडबुल खुवाउनु, मापसे मेसिनले देखाउँदो रहेछ कि एकचोटि चेक गरिदिनु अनुरोध गरेँ। म्याडमलाई गर्नुहोस्। लामो सर अगाडि आउनु न, अगाडि यता अगाडि ल्याउनु न। लामो सर, शिव सर अगाडि यतै ल्याइदिउँ न, आउनु आउनु, ल चालक पनि आउनु, तपाईँ पनि कहिले नखाने? ल उता एकजना म्याडम आइदिनु होला, एकजना म्याडम। पहिला पहिला फुक्नु, तपाईँको मापसे चेक गर्छौँ हामी पहिला, यत्तिकै फुक्नु। नो अल्कोहल भनेर देखाइरहेछ है अहिले यत्तिकै फुक्दा। अब रेडबुल खानुहोस्। अब स्टिल नो अल्कोहलै छ है, उहाँलाई सबैले ताली बजाएर सहयोग गरिदिनु होला। दोस्रो व्यक्तिलाई हो अलग्गै खान दिँदा पनि हुन्छ, अर्कोलाई पनि युज गर्दा हुन्छ। पहिला फुक्नु, पहिला फुक्नु, फुक्नु दिनुहोस्। नो अल्कोहल भनेर आएको छ, अब खानु होला।
नो अल्कोहल प्लिज ब्लो भनेर आएको छ। अब हामी एकजना म्याडमलाई गराउँछौँ जो अरू बेलामा जाँड रक्सीहरू नखाने मान्छे हुनुहुन्छ। अहिले नो अल्कोहल छ सुरुमा पनि। ल नो अल्कोहलै भनेर आएको छ, उहाँलाई पनि सबैले ताली बजाइदिनु होला। उहाँ यतिकै यतिकै फुक्न लाउनु होला। आज खानु भएको छ? हिजो बेलुका खाएको? उहाँले हिजो बेलुका खाएको, तर मेसिनले आजै खाएको भनेर डिटेक्ट गरिसक्यो। अब उहाँलाई फेरि रेडबुल खुवाएर गर्छौँ। ल फेरि फुक्नुहोस्। अल्कोहल डिटेक्टेड भनेर देखायो। ल धन्यवाद, उहाँको लागि पनि ताली दिनु होला। बाँकी मैले यो हामीले सानो टेस्ट गराउनुको कारण के भने वास्तवमा अल्कोहल नखाइकन अल्कोहल खायो भनेर मेसिनले देखाउँदैन कहिले पनि। तर राति खाएको व्यक्तिले पनि, जो व्यक्तिले धेरै अल्कोहल खानुभएको छ अथवा लेट नाइटसम्म खानुभएको छ, त्यसपछि बिहान चाहिँ हेभी चिजहरू त्यस्तो केही धेरै खाइसक्नु भएको छैन, पानी टन्न खानु भएको छैन भने त्यो बास्ना फेरि पनि देखाउँछ। त्यो जुन बेलासम्म चाहिँ अल्कोहलको गन्ध त्यसको चाहिँ भित्री हुन्छ। सबै उहाँहरू सहभागीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, सबै ताली बजाएर सहयोग गरिदिनु होला। यो भित्री किसिमको चाहिँ जबसम्म पनि राग बाहिर मेसिनले पाउँदैन त्यो बेलासम्म मेसिनले अल्कोहल डिटेक्टेड भनेर भनिदिएको हुँदैन। त्यो भएको कारणले गर्दा कतिपय व्यक्तिहरूले हामीलाई मैले मापसे नगरेको व्यक्तिलाई पनि चिट काट्दियो भनेर भन्ने किसिमको आक्षेप लागिरहेको हुन्छ। मापसे नगरिकन चाहिँ मेसिनले कहिले पनि मापसे भनेर देखाउँदैन। अब अर्को अहिले हामीले प्रेजेन्टेसन पनि गर्ने सोच बनाएका थियौँ। प्रेजेन्टेसन हामी यो नेप्से म्याद परिवर्तनको टोपी लगाउने व्यक्तिहरू जसले चाहिँ चालकको रूपमा काम गर्नुहुन्छ, हात उठाउनु होला, चालकको रूपमा काम गर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जब असाध्यै अप्ठ्यारो जबहरूमध्येमा पर्छ र हाम्रो जब पनि सबैभन्दा अप्ठ्यारो जबहरूमध्येमा पर्छ। चाडबाड भन्न मिल्दैन, आफ्नो बर्थडे पार्टी बिहा भोज भन्न मिल्दैन। जब तपाईँहरूले र हामीले काम गर्न छोड्छौँ तब अरूको कामहरू रोकिन्छ। कतिपय व्यक्तिहरू त्यस्ता हुँदैनन् जसले चाहिँ आफ्नो काम छोडेको कारणले गर्दा नै अरू काम रोकिने हुँदैनन्। तर तपाईँहरू र हामीहरूले जब काम गर्न छोड्छौँ अरूको अन्य कामहरूमा पनि धेरै ठुलो इफेक्टहरू पर्छ। त्यही भएर हामी सभ्य हुन जरुरी पनि छ, हामी आफै पनि सुरक्षित हुन जरुरी छ। हाम्रो सङ्गत धेरै मान्छेले गएर चट्ट अँगालो हालेर गइहालौँ, यो टाढा राख्न पनि नमिल्ने, धेरै नजिक ल्याउन पनि नमिल्ने खालको भनेर तपाईँलाई पनि भन्छन्, हामीलाई पनि त्यही भन्छन्। पुलिसको सङ्गत गर्न पनि गाह्रो छ, सङ्गत नगर्नु पनि गाह्रो छ भनेर भन्छन्। त्यो तपाईँहरूलाई पनि त्यही भन्छन्। त्यो भएको कारणले तपाईँहरूले र हामीले केही कुराहरूमा कमन अन्डरस्ट्यान्डिङ बनाएर जान जरुरी छ। हामी प्रत्येक व्यक्तिको घर घरमा पुग्न सक्ने क्षमता भएको र कार्य विभाजन भएको व्यक्तिहरू हो। हामीले आफूले सुरक्षित भएर गाडी चलाउने, सुरक्षित भएर काम गर्नको लागि पनि यी र यस्ता कार्यक्रमहरू गर्नुहुने नेप्से ब्याङ्कको सम्पूर्ण म्यानेजमेन्ट टिमलाई धन्यवाद दिन चाहन्छौँ हामी। र अबको केही केही समयको चाहिँ प्रशिक्षणको लागि हाम्रो लगभग 21 वर्षदेखि यो प्रशिक्षणकै लागि चाहिँ खटिरहनु भएको हाम्रो सही साहब हुनुहुन्छ हरिशरण पौडेल साहबलाई चाहिँ म यहाँ माइकमा बोलाउन चाहन्छु। सबैले ताली बजाएर स्वागत गरिदिनु।
सरलाई धन्यवाद छ। र जसले जुन आयोजक कमिटीबाट तपाईँको र हाम्रो भेट गराइदिनलाई जसले यो साइट जुराइदिनु भयो उहाँहरूलाई पनि एकदमै धन्यवाद छ। हामीले सबैजनाले समाज एउटा मानव भएपछि मान्छेको एउटा समूह बन्छ र आफ्नो किसिमको भूमिकाहरू हामीले निर्वाह गर्छौँ। निर्वाह गरिसकेपछि एउटा समाज बन्छ। समाज भएपछि मानवीय स्वभाव हो, मान्छेले ऊ बाँच्नको लागि खानुपर्छ, खानको लागि उसले विभिन्न रोल प्ले गर्नुपर्छ र त्यसकारण हाम्रो एउटा समाज बनेको छ। सरले भन्नुभएको जस्तै असाध्यै हामी जटिल परिस्थितिमा छौँ। तपाईँ र हामी नभई पनि नहुने नुन जस्तै, अलिकति बढी भयो भने चर्को हुने, अलिकति कम हो भने खल्लो भइहाल्ने। त्यसले गर्दा हामीले गर्व गर्नुपर्छ। हामी जुनसुकै उसमा काम गरे पनि हामीले आफ्नो समाजको लागि काम गर्ने हो, एउटा मानव सभ्यताको लागि काम गर्ने हो, समाजको लागि काम गर्ने हो, मुलुकको लागि काम गर्ने हो र सबैले आफ्नो कामको लागि गर्व गर्नुपर्छ। तर एउटा दुःखका साथ भन्नुपर्छ, हामी कहाँमा अझ पनि कामलाई सम्मान गर्ने एउटा सुसंस्कृतिको चाहिँ विकास भएको छैन। कामको सम्मान गर्नैपर्छ। जुन तपाईँको संस्थाले गर्ने काम त्यो मेरो संस्थाले गरेर हुँदैन, मेरो संस्थाले गर्ने काम तपाईँको संस्थाले गरेर हुँदैन। आफ्नो भूमिका छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ र गर्व गर्नुपर्छ। सबैको भूमिका त्यही हो। सबैजना इन्जिनियर मात्रै भएर पनि समाज चल्दैन, सबै डाक्टर मात्रै भएर पनि चल्दैन, सबै राजनीतिज्ञ भएर पनि चल्दैन, सबै उम्मेदवार भएर पनि चल्दैन, कोही न कोही मतदाता पनि चाहियो। त्यस्तै यो हामी ट्राफिक सम्बन्धीको कुरामा पनि के छ भने 2068 सालको मङ्सिर 17 गतेबाट चाहिँ हामीले मदिरा सेवन गरेर गाडी चलाउने कुराबाट चाहिँ धेरै मान्छेको पारिवारिक विखण्डन भयो, क्षति भयो, मान्छेको जीवन गयो, समाज गयो, धन गयो, सबै कुरा भएपछि राज्यले एउटा प्रहरीको काम भनेको चाहिँ नागरिकको जीवन रक्षा गर्ने भएको हुनाले र ट्राफिक प्रहरी पनि नेपाल प्रहरीको एउटा अङ्ग भएको हुनाले हामीले यो ड्रिङ्क एन्ड ड्राइभको प्रोजेक्ट लन्च गऱ्यौँ। आजसम्मको मितिमा आउँदा लगभग हामीले 22 लाख जति सवारी चालकलाई ड्रिङ्क एन्ड ड्राइभको दायरामा लिएर आयौँ। र हामीले यसो सरस्वती हेर्दाखेरि घर परिवारको चाहना पनि मान्छेले मदिरा पान नगरे हुन्थ्यो भन्ने रहेछ, समाजको चाहना पनि त्यही छ, कानुनको परिकल्पना पनि त्यही छ। त्यो हामीले स्ट्रिक्टली लागू गर्दा आजको मितिसम्म आउँदाखेरि काठमाडौँमा प्रत्येक वर्ष 200 जना मान्छेको मृत्यु थियो। 200 जनाको मान्छेको मृत्यु हुँदाखेरि 200वटा घर परिवारमा चाहिँ अभिभावक बिहे हुनुपर्ने, सन्ततिहरूले अभिभावक गुमाउनु पर्ने, आमाले आफ्नो सन्तति गुमाउनु पर्ने अवस्था थियो। अहिले हामीमाथि धेरै अभियोग लाग्ने गर्छ। ट्राफिक पुलिसले अब जस्तो रेडबुल खानेलाई पनि मापसेको दायरामा लिएर आउँछ भन्ने अभियोगहरू लाग्छ, जुन अहिले हामीले प्रमाणित गरेर देखायौँ। 68 सालको मङ्सिर 17 गतेबाट हामीले यो कार्यक्रम गऱ्यौँ। त्यो गर्दाखेरि हामीले फर्स्ट फेजमा लिएर आएको मेसिन, त्यो चाइनाबाट लिएर आएको मेसिन थियो, त्यो ल्याएर गर्दाखेरि चाहिँ रेडबुल खानेहरूलाई पनि मदिराकै जस्तो देखिने अङ्कहरू चाहिँ डिटेक्ट गर्थ्यो। अब धेरै गुनासोहरू आउन थालेपछि त्यसलाई अब नेपाल पुलिससँग पनि इन्जिनियरहरू हुनुहुन्छ अनि हाम्रो सफ्टवेयरबाट मिलायो। कुनै पनि चिज मदिरा हुनको लागि त्यो चिजमा इथानोल भन्ने चिज हुनुपर्छ। जस्तो हामीले खाने खाना पनि 7 दिन जति मर्चामा राखिदियो भने त्यसले त्यो मदिराको रूप धारणा गर्छ, तर खाना खाने बित्तिकै त गनाउँदैन होइन। भनेपछि त्यसको त्यो वैज्ञानिक कारण रहेछ। पछि हेर्दै गएपछि हाम्रो सफ्टवेयरबाट हट्यो। तर समाज भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने राम्रो कुरा चेन्ज हुनको लागि 500 वर्ष लाग्छ, नराम्रो कुरा चेन्ज हुनको लागि चाहिँ तपाईँको 5 सेकेन्डमा पुगिहाल्छ। अनि यो भ्रम रहिरह्यो। अनि मदिरा जसले सेवन गर्नुहुन्छ उहाँले पनि सफाइ पाइरहनु भयो क्या। कोही कोही मान्छेहरू हाम्रो अफिसमा चाहिँ मदिराको क्लासको लागि भनेर आउनुहुन्छ अनि उहाँको आफन्तहरूले भेट्नुहुन्छ, अनि के को लागि आउनुभएको भनेको उहाँले स्वीकार्नु हुँदैन, मैले मदिरा सेवन गरेको थिएँ, हिजो म पार्टीमा गएको थिएँ, मलाई ट्राफिक पुलिसले कारवाही गर्यो भन्नुहुन्न। अझसम्म पनि के भन्दै हुनुहुन्थ्यो, रेडबुल खाइरहेको थिएँ, पुलिसले चिट काटिहाल्यो, यिनीहरू यस्तै छन् भन्नुहुन्छ क्या। समय कहाँबाट कहाँ पुगिसक्यो अब होइन। किनभने राज्यको उद्देश्य भनेको पनि नागरिकलाई भिक्टिम गराउने होइन नि, नागरिकको जीवन रक्षा गर्ने हो। त्यस कारणले चाहिँ त्यो एउटा भ्रम छ, त्यसलाई चिर्न जरुरत छ। र यो जो परिवारको मान्छेहरू मदिरासँग जोडिन्छ, लागु औषधसँग जोडिन्छ। अब आज एउटा न्युज आइरहेको थियो, हरेक प्रदेशमा कम्तीमा पनि 40 जना मान्छेको चाहिँ हत्या भएको छ क्या।
हत्या किन भएको छ त भन्दाखेरि मदिराले गर्दा, लागु औषधले गर्दा अनि यो फेसबुकहरूले गर्दा। यस्तो पढाउनु पर्ने ठाउँमा यस्तो किन पढाएको भन्ने न्युमा घरमा झगडा पर्छ अनि लास्टमा त्यो झगडा उत्तेजित हुँदै हुँदै गएर ज्यान मर्ने मार्नेसम्म अवस्था हुन्छ। त्यही भएर यो सामाजिक सञ्जालहरूको प्रयोग पनि हामीले एकदमै व्यवस्थित तरिकाले गर्न एकदमै जरुरत छ। र मैले तपाईँलाई जोड दिन खोजेको कुरा, जो यहाँ चालकहरू हुनुहुन्छ, तपाईँको लोडेड गाडीहरू हुन्छ, रातको समयमा सामान डेलिभरी गर्न जानुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ, तपाईँको त्यो कुराहरू कलेक्ट गर्नुपर्ने हुन्छ, त्यो हेभी लोडमा हुनुहुन्छ, तर तपाईँ एकदमै फ्रेस हुन जरुरत छ र हामीले गर्व गर्नुपर्छ। भोलि तपाईँले टाइमली त्यो हामीले त्यो सोइलहरू टाइममा हामीले उठाउन सकेन भने कसैले गफ नदिँदा हुन्छ, त्यसै चल्दैन क्या। त्यसले गर्दाखेरि देश चलाउने काममा तपाईँको पनि भूमिका छ। मान्छेहरू मदिरा सेवन गरेर ट्राफिक पुलिसलाई पनि what is your name भनेर बेलुका भएपछि नि खोज्न आउनुहुन्छ। तर हामी के भन्छौँ भने दिउँसो मान्छेले त्यस्तो गर्नु हुँदैन, बेलुका भएपछि मान्छेहरू चाहिँ मदिरा सेवन गरेर उत्तेजित भएर आउनुहुन्छ। तर उहाँहरू उत्तेजित हुनुभयो भन्दैमा हामी उत्तेजित हुन जरुरत छैन, किन हामी त मदिरा पान गर्दैनौँ, त्यो त नसा हो, नसाको एउटा विशेषता हो। र हामीले जोड्न खोजेको कुरा के छ भने सडक दुर्घटनाको सानो सानो कुरा छ, सानो कुरा छ, धेरै ठुलो कुरा छैन। तर यहाँ सबै दोष चाहिँ चालकलाई लाग्छ, चालकले लापरवाही गर्नुभयो, सबै चालकले औषधि उपचार गर्नुपर्ने कुरा हो। अस्ति एउटा कार एक्सिडेन्ट भयो, अस्ति 3 जना मान्छेको खुट्टा काट्नुपर्ने भयो। जसरी अरबमा ब्लड मनी भन्छ नि, हामी कहाँ यहाँ अङ्गभङ्ग भयो। आमाको गर्भबाट सकुशल प्राप्त गरेको चिज सडक दुर्घटनाको कारणले हाम्रो शरीरबाट सदाको लागि छुट्याउनु पर्यो भने त्यसलाई अङ्गभङ्ग भन्छ, त्यसलाई क्षतिपूर्ति दिनुपर्छ। त्यो कार चालकले 3 जना मान्छेको खुट्टा काट्नुपर्ने गरी दुर्घटना गर्नुभएको हुनाले 1-1 करोड क्षतिपूर्ति, 3 करोड। उहाँहरूको हस्पिटल खर्च 30 लाख 90 लाख, भनेपछि एउटा कार एक्सिडेन्टमा चाहिँ 3 करोड 90 लाख लाग्यो। मैले यो कुरा भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, जोक्स भन्यो कि जस्तो लाग्छ, हावा गफ दियो भन्ने लाग्न सक्छ, तर यो फ्याक्ट कुरा हो। जसले सडक दुर्घटनाको कारणले खुट्टा गुमाउनु पर्यो, उहाँलाई पनि ट्राफिक नियमको महत्त्व के रहेछ थाहा भयो, उहाँलाई जाय जन्म गर्ने उहाँको अभिभावकलाई थाहा भयो, उहाँले जाय जन्म गरेका सन्ततिको भविष्यको जवाफदेहिता भनेको अभिभावकले लिने हो। तर जब उहाँ डिसेबल हुनुभयो, अङ्गभङ्गमा पर्नुभयो, अपाङ्ग हुनुभयो भनेपछि त्यसको प्रत्यक्ष असर भनेको त उहाँको परिवारलाई पर्छ, समाजलाई त परिहाल्छ, समग्र देशलाई पनि पर्छ। समग्रमा कुनै पनि व्यक्ति अपाङ्ग हुँदा मानव सभ्यतालाई पनि असर पर्छ नि। जसरी आज रुसले क्यान्सरको औषधि पत्ता लाग्यो भनिरहेछ नि, रुसको हामीले डकुमेन्ट हेरिरहेछौँ, विश्वसँग लडाइँ लडी पनि रहेको छ, एक थरी त्यहाँको सेनाले लडाइँ लडिरहेको छ, तर वैज्ञानिकहरूले चाहिँ औषधि पनि पत्ता लगाइरहेको छ। अस्ति हाम्रो कोरोनाको औषधि पनि रुसबाटै पत्ता लाग्यो, अहिले क्यान्सरको औषधि पनि पत्ता लाग्यो। र उहाँले भनिरहनु भएको छ 9 महिनाभित्र विश्वभरि नै हामी सर्वसुलभ चाहिँ यो औषधि डिस्ट्रिब्युसन गर्छौँ हामी भनेपछि जो केमो चलाइरहनु भएको मान्छेलाई पनि एउटा आशाको त्यान्द्रो पलाइरहेको छ कि अब 9 महिनापछि औषधि मैले प्राप्त गर्दैछु भनेपछि मान्छेहरूलाई बाँच्ने एउटा आधार पनि भइरहेको छ नि। त्यसकारण हरेक व्यक्तिले एउटा मानव सभ्यताको लागि केही न केही काम गरिरहेको हुन्छ। त्यही भएर एउटा व्यक्ति अर्को व्यक्तिको लागि चाहिँ एउटा जीवन जिउनको लागि सहारा, प्रेरणाको चाहिँ स्रोत हुनुपर्छ है। मैले तपाईँलाई अघि नै भन्दै थिएँ, त्यो परिवारले 3 करोड क्षतिपूर्ति तिर्नु परेपछि त्यो कार चलाउने मान्छेको जीवन कता गयो, त्यहाँमाथि अहिलेको जस्तो सङ्कटमा। अर्को एउटा केस छ अस्ति भर्खरको, तपाईँहरूले पनि सुन्नुभयो होला, युट्युबमा पनि छ केस। एकजना मोटरसाइकल चलाउने मान्छेले गाडी मोटरसाइकल स्पिडमा कुदाइरहनु भएको थियो, 6 वर्षको बच्चालाई ठक्कर लाग्यो मोटरसाइकलले। मोटरसाइकलले बच्चालाई ठक्कर दिने बित्तिकै बच्चा कोमामा। त्यो बच्चालाई कोमाबाट वार्डमा फर्काउनको लागि मोटरसाइकल चालकको 40 लाख पैसा खर्च भयो। यो म तपाईँलाई जोक्स भनिरहेको छैन, जे हो त्यही भनिरहेको छु। यो किन भनिरहेको छु भन्दाखेरि हामीले यो कुराहरू जति हामी यहाँ बसिरहेको छौँ हाम्रो बच्चाहरूलाई लाउनुपर्छ। तपाईँहरूले कुरा बुझ्यो, तपाईँहरू एउटा संस्थामा हुनुहुन्छ, संस्थाका विभिन्न आरोह अवरोह हुन्छ, सजिलो अवस्था हुन्छ, जटिल परिस्थिति हुन्छ संस्था सञ्चालनको लागि। हामी एउटा लेभलमा काम गरिरहेछौँ, म्यानेज गर्नेलाई म्यानेज लेभलबाट गाह्रो नै छ, तर तथापि उहाँले म्यानेज गरिरहनु भएको छ, तपाईँहरूले काम पाइरहेछ होइन। तर यो मेसेज चाहिँ हाम्रो बच्चाहरूलाई जानुपर्छ। र हामीले स्कुटी चलाउँछौँ, प्रायः मोटरसाइकल चलाउँछौँ भन्दा यसको एउटै मन्त्र के हो भने हाम्रा जस्ता समाजमा सवारी साधन चाहिँ बिस्तारै चलाउने हो, हतार गऱ्यो भने, किनभने गाडीको त गाडी रोक्नु पर्यो भनेर देख्नुपर्छ, ब्रेक लाउनुपर्छ भनेर मस्तिष्कमा चढ्नुपर्छ। अनि ब्रेक लाउनको लागि हामी हाम्रो हात खुट्टाहरू अगाडि बढाउँछौँ र ब्रेक लाउन लाग्दैमा ब्रेक लाग्दैन नि, स्क्रिन टच मोबाइल जस्तो टच छोदैमा जाने हुँदैन नि, त्यो ब्रेक लाग्नुपर्ने हुन्छ। त्यो ब्रेक लाग्नुपर्ने हुनाले चाहिँ 40को स्पिडमा चलेको सवारी साधन चाहिँ रोक्नु पर्यो भनेर चालकले देख्दा, ब्रेक लाउनु पर्यो भनेर सोच्दा र ब्रेक लाग्दा र ब्रेक ठ्याक्कै लाग्दाखेरि चाहिँ 17 मिटर गाडी गुडेपछि मात्रै अनि बल्ल त्यो गाडी रोकिन्छ भन्ने कुरा चाहिँ अटोमोबाइलको फर्मुला छ। त्यो चाहिँ 40को स्पिडमा हिँड्ने हो। कोही कोही मान्छे 50को स्पिडमा हिँडेर पनि उहाँले रोक्नु पर्यो, सोच्नु पर्यो, थिङ्किङ डिस्टेन्स, ब्रेकिङ डिस्टेन्स भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ 50 मिटरको ग्याप राख्नु, 50को स्पिडमा हिँडेको गाडीले चाहिँ 23 मिटरको ग्याप राख्नुपर्छ भन्ने कुराहरू छ। र अर्को 60को स्पिडमा पुग्ने, जुन नेपालमा एलाउ त छैन, तर 60को स्पिडमा गाडी उडाउने मान्छेले चाहिँ गाडी रोक्नु पर्यो भनेर देख्दा, सोच्दा र ब्रेक लाउन लाग्दा र ब्रेक लाग्दा चाहिँ त्यो गाडी चाहिँ कम्तीमा 36 मिटरको ग्यापमा गएपछि मात्रै रोकिन्छ। र 36 मिटरको ब्रेकिङ डिस्टेन्स भनेर चाहिँ चालकको काबुभन्दा बाहिरको परिस्थिति पर्छ। उसले दुर्घटनाबाट रोक्न चाहँदा कहिलेकाहीँ के हुन्छ भने अस्ति कोटेश्वरमा चाहिँ एउटा गाडीले बाटोमा उभिरहेको ट्राफिक पुलिसको सही साहबलाई चाहिँ ठक्कर दिएर मृत्यु भयो। चालकले पो त ट्राफिक पुलिसको सही हिसाब भनेर देख्ने कुरा हुन्छ, गाडीले त देख्दैन नि, उसले त जसलाई ठक्कर दिन्छ, निर्जीव चिज हो, ठक्कर दिन्छ, मृत्यु भयो। भन्दाखेरि चाहिँ दुर्घटनाले चाहिँ कोही पनि बाँकी बस्दैन, कुनै पनि मान्छेलाई समस्या निक्लिन सक्छ। अस्ति एउटा दुर्घटना हामीले हेरिरहेको छौँ, घरमा बसिसकेको बच्चा बुवा सबैजना सुत्न जानुभएछ, अनि बच्चा चाहिँ राति 11 बजे बाइक लिएर चाहिँ साथीले कता बोलायो भनेर बाइक लिएर सडकमा निक्लिनु भएको। यो चाहिँ इमाडोलको केस हो, त्यो लगभग आजभन्दा 2 वर्ष अगाडिको केस हो। त्यो दुर्घटनामा चाहिँ मोटरसाइकल स्पिडमा कुदेको कारणले त्यो बाइक चलाउने मान्छे दुर्घटनामा पर्नुभयो, तर मृत्यु चाहिँ भएन। तर उहाँको आफन्तहरूले चाहिँ अहिले के भन्नुहुन्छ भने बरु मृत्युलाई चाहिँ राम्रो हुन्थ्यो भन्नुहुन्छ। उहाँको अवस्था कस्तो भयो भने स्पाइनल कर्ड इन्जुरी, त्यो भनेको अब उहाँले टाउको उठाएर हेर्न सक्नुहुन्न, आफ्नो किचनमा गएर खाना खान सक्नुहुन्न, टोइलेटमा गएर तपाईँको दिसा पिसाबको लागि टोइलेट जान सक्नुहुन्न, उहाँ ओछ्यानमै दिसा पिसाब हो, अनि उल्टे कोल्टा पनि अर्काले पारिदिनुपर्छ। त्यो केस चाहिँ अलिकति सिभियर छ, त्यो अलिक जटिल केस छ मेडिकल हिसाबबाट। उहाँको चाहिँ जुन हाम्रो युरिनरी ब्ल्याडरमा कलेक्ट भएर बसेको युरिन जुन नेचुरल प्रोसेसबाट चाहिँ जानुपर्छ, जुन युरोलोजिस्टहरूले भन्नुहुन्छ नि हाम्रो ब्ल्याडरमा कलेक्ट भएको युरिन चाहिँ 2 घन्टाको विधिमा चाहिँ हामीले त्यसलाई चाहिँ फेर्नुपर्छ अथवा त्यो चाहिँ ब्ल्याडर चाहिँ खाली गर्नुपर्छ। यसको मतलब चाहिँ 2-2 घन्टामा कम्तीमा पिसाब चाहिँ गर्नुपर्छ भन्नुहुन्छ नि डक्टरहरूले। तर त्यो केसमा चाहिँ त्यो बच्चाको के छ भने 6-6 घन्टामा चाहिँ पाइप छिराएर पेट्रोल ट्याङ्कीबाट जुन हामीले पेट्रोल निकाल्छौँ नि त्यो पाइप छिराएर निकाल्नुपर्छ क्या। भन्दाखेरि त्यो चाहिँ के छ भने नन मेडिकल पर्सनहरूले गर्ने काम चाहिँ त्यसो गर्दा इन्फेक्सन भएर चाहिँ उसलाई भित्रभित्र इन्फेक्सन, जस्तो कहिलेकाहीँ हामीले नराम्रो टोइलेटमा शौच गऱ्यो भने युरिन इन्फेक्सन भएको हामी पाउँछौँ नि, हो त्यस्तै त्यो चाहिँ विशेष मेलभन्दा फिमेललाई बढी भएको पाइरहेछ मेडिकल हिसाबबाट। उसको चाहिँ के छ भने त्यो पिसाब फेर्न नसकेर 6-6 घन्टामा चाहिँ पाइप इन्सर्ट गर्नुपर्छ। यदि हामीले हाम्रो बच्चा त्यो बच्चालाई राति 11 बजे घरबाट बाहिर निक्लिनु हुन्न भन्ने कुराको एउटा अवस्था सिर्जना गर्न पाएको भए आज त्यो परिवार कति दुखी छ भन्नु त। त्यो छोराको त्यो अवस्थामा सबभन्दा बढी पीडा भनेको त आमालाई हुन्छ नि त। त्यो आमालाई पीडा भयो नि, उसको बुवालाई पनि पीडा हुन्छ र परिवारको अवस्थै कता गयो कता गयो क्या। अब जुन प्रगति उन्नतिको लागि लाग्नुपर्ने त्यो बच्चाको उपचारको लागि फेरि 70 लाख पैसा खर्च भइसक्यो। हामी कहाँ फेरि इन्सुरेन्स सिस्टम कस्तो छ भने यसलाई एकदमै बनाउनुपर्छ। म तपाईँलाई विनम्र अनुरोध पनि गर्छु, किनभने कानुन भनेको लोकतन्त्रमा जनताले जे चाह्यो, जनतालाई जे हित हुन्छ, जनतालाई जुन कानुनले सुरक्षा दिन्छ त्यही कानुन बनाउनु, तब त लोकतन्त्र भनेको नि, नत्र श्री तिनीहरूकै राज्य ठिकै थियो त होइन। अब यो चाहिँ अब बन्ने कानुनहरू भनेको चाहिँ के हो भने नागरिक मैत्री हुनुपर्छ, नागरिकलाई एक्सेस, नागरिकले स्वीकारयोग्य हुनुपर्छ, समाजले वाह मेरो देश मेरो मुलुक भनेर गर्व गर्ने किसिमको कानुन बन्नुपर्छ। यो इन्सुरेन्स सिस्टम हामीले एकदम स्ट्रङ गर्नुपर्छ। अब जस्तो अहिले कार एक्सिडेन्ट भयो, 3 करोड क्षति तिर्नु पर्यो भनेपछि घाइते भएको केसमा सबभन्दा बढी पैसा आयो भने इन्सुरेन्सबाट 3 लाख मात्रै आउँछ, नत्र अक्सर 2.5 लाख जति आउँछ। तर इन्सुरेन्सले पनि मदिरा सेवन गरेर गाडी चलाएको केसमा इन्सुरेन्स हुँदैन। मदिरा सेवनको मेडिकल रिपोर्ट देख्ने बित्तिकै अब अहिले उहाँहरू पनि हामीले दुर्घटनाको स्टेटमेन्ट बनाउँछौँ हाम्रो अफिसमा, तर त्यो बित्तिकै इन्सुरेन्सको मान्छेहरू आउनुहुन्छ।
र त्यो दुर्घटना भएको हो कि होइन भनेर हेर्न आउनुहुन्छ आज। अनि ओके भएपछि मात्रै बल्ल उहाँले पाउनुहुन्छ, नत्र त्यो करोड करोड तिर्ने पैसा त्यो आउँदैन। उहाँले त्यो इन्सुरेन्सबाट आयो भने पनि मान्छेको खुट्टा काटेको केसमा नि अत्यधिक पैसा निक्ल्यो भने 3 लाख निक्लिने हो, बरु मृत्युमा 5 लाख छ, तर उपचारको क्रममा कति भन्दाखेरि चाहिँ त्यो कानुनमा स्पष्ट व्यवस्था नहुनाले कहिलेकाहीँ मान्छेहरूले चाहिँ गाडी नै बेचेर उपचार गर्नुपर्ने, घर खेतै बेचेर उपचार गर्नुपर्ने अवस्थाहरू छ। तर ड्राइभिङ भनेको चाहिँ यस्तो चिज हो कि प्र्याक्टिस मेक पर्फेक्ट। हिजो हामीलाई क लेख्न पनि गाह्रो थियो नि, आज हामी सिग्नेचर गर्ने भयौँ, तर त्यो क लेख्न गाह्रो भएको कुरा बिर्स्यौँ नि। ड्राइभिङ पनि त्यही नै हो, जति प्र्याक्टिस गर्यो त्यति पर्फेक्ट हुँदै जान्छ। र म यो फोरमबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, सवारी साधन भनेको जसलाई आवश्यक छ उहाँले चलाउने हो। अब हामी कहाँ चाहिँ प्रतिस्पर्धा छ, ए भन्ने मान्छेको बच्चाले चलायो, मेरो बच्चाले किन नचलाउने, तँ पनि चला भनेर लगाइदिन्छौँ। अब हाम्रो डाटामा मैले तपाईँलाई अघि नै पनि भने धेरै आरोपहरू लाग्ने गर्छ, आरोप लागिरहन्छ, त्यो एउटा कुरा हो। तर गोल भनेको चाहिँ ट्राफिक पुलिसले जति पनि गतिविधि गरिरहेछौँ हामी अरूभन्दा अलिकति अर्को अलिक बलियो हिसाबबाट प्रस्तुत भइरहेछौँ। किन भन्दाखेरि हाम्रो गोल भनेकै एउटा नागरिकको अकर्मण्यताको कारणले, एउटा व्यक्तिको अकर्मण्यताको कारणले अर्को व्यक्तिको ज्यान नजाओस्, अर्को व्यक्ति अङ्गभङ्ग नहोस्, अर्को व्यक्तिको सम्पत्ति क्षति नहोस्, कुनै दुर्घटनाको कारणले कुनै पनि आमा रुन नपरोस् भन्ने यो कार्यक्रमको उद्देश्य छ नि। त्यो ऊर्जाका साथ हामीले काम गरिरहेछौँ, हाम्रो पोजिटिभ एटिच्युडका कारणले काम गरिरहेछौँ। यावत तपाईँको कहिलेकाहीँ कमी कमजोरी आउन सक्छ, तर तपाईँहरूलाई सडकमा गाडी उडाउँदाखेरि, ट्राफिक पुलिसले भेट्दाखेरि, चिट काट्दा अथवा विभिन्न त्यो कानुन कार्यान्वयनको सवालमा केही छ भने मैले बाटोमा बसेर गल्ती गरेँ भने तपाईँले हाम्रो सरहरूलाई अफिसमा आएर अफिसियली रिपोर्ट गर्ने हो। बाटोमै तपाईँले ती नै कन्भर्सेसन चाहिँ नगर्नु होला। मैले गरेको उसहरू चाहिँ मेरो हाकिम साहब उहाँ आउनुहुन्छ भने सरले मलाई करेक्सन गर्नुहुन्छ, कति एमजीको औषधि चलाउनु पर्ने हो कि सलाइन चढाउनु पर्ने हो कि ट्याब्लेटबाट चलाउनु पर्ने, सरले गर्नु। त्यो चाहिँ हामी विनम्र अनुरोध गर्छौँ। नागरिकको आवाजभन्दा ठुलो आवाज दुनियाँमा केही पनि छैन र नागरिकको आवाजलाई चाहिँ एड्रेस गर्नुपर्छ। र हामीले भन्न खोज्यौँ, अस्ति एउटा स्कुटरको दुर्घटना भएको छ। त्यो स्कुटरको दुर्घटना हुँदाखेरि पनि एउटा केसमा चाहिँ 19 लाख पैसा तिर्नु भएको छ एकजना मान्छेले। हामीले कल्पना पनि गर्न सक्दैनौँ कि यति धेरै क्षति हुन्छ कि कुरै नगरौँ। फेरि हाम्रो सामाजिक सोच पनि राम्रो छैन, तपाईँहरूको जस्तै क्या, कुहिने र नकुहिने फोहोर छुट्याएर ल्याइदिनु न भनेको केराको बोक्रा सँगसँगै सिरिन्ज पनि लिएर आइदिरहेको हुन्छ क्या। त्यो एउटा समाजको लेभल त त्यो छैन त फेरि। अनि हामीले यसो गाडीमा हेर्छौँ, त्यो कलेक्ट गरेर हिँडिरहने जुन हाम्रो मजदुर साथीहरू हुनुहुन्छ अनि खुट्टामा काम्रो बाँधेर हिँडिरहेको देख्छौँ क्या। यदि नेपाली समाजको एउटा चेतनाको स्तर त्यो लेभलमा पुगेको भए आज त्यो यति सहरलाई सुन्दर हराभरा गराउनको लागि खटिएको त्यो मजदुर जसले आफ्नो जीवन जोखिममा राख्नु भएको थियो, उहाँ सिरिन्जले गर्दा टिटानस भएर उहाँको आफ्ना अङ्गहरू चाहिँ घाइते भएर रगत चौँदै चौँदै काम गर्नुपर्ने अवस्थाहरू चाहिँ आउँदैन थियो। तर त्यो तपाईँ हामी सबैले स्वीकारिरहेको छौँ। तर अब यसको चाहिँ सिनारियो भनेको चाहिँ बदल्नुपर्छ, जवाबदेही हुनुपर्छ। अर्को एउटा केसमा चाहिँ सवारी ऐनको दफा 130 को उपदफा खमा चाहिँ के भन्छ भने बाइकको अगाडि बस्ने र पछाडि बस्ने दुवै मान्छेले हेलमेट लाउनुपर्छ भन्ने कुरा छ। त्यो असाध्यै राम्रो कुरा छ, वास्तवमा हेलमेट लाउनुपर्छ। अन्त स्टिल राख्न मिले पनि, अन्त काम्रो बाँध्न मिले पनि टाउकोभित्र स्टिल राख्न मिल्दैन, काम्रो बाँध्न पनि मिल्दैन। अब यहाँ हेलमेट लाउनु नभन्यो भने मेरो हाइलाइट गरेको कपाल छोपिन्छ भन्नुहुन्छ, मेरो स्ट्रेट गरेको कपालको लाइफ जान्छ भन्नुहुन्छ। जीवन जान आँटिसकेको वास्ता छैन, अब स्टाइलको चाहिँ हामी पछि लागिरहेछ। र कहिलेकाहीँ टाउकोमा चोट लागेको केसमा हामीले डक्टरहरूले अपरेसन गरेको देखेको छौँ, त्यो ब्रेन त सबै निकालेर फ्रिजमा राखेर अपरेसन गर्नुपर्छ। 35 घन्टा 36 घन्टा लाएर मान्छेले टाउको अपरेसन गर्नुपर्छ। कहिलेकाहीँ अब त्यो टेक्निकल कुरा चाहिँ रिसर्च चाहिँ गरेको छैन, तर हाम्रो नाङ्गो आँखाले चाहिँ के देखेको छ भने 5 जना मान्छेको अपरेसन गर्यो भने 3 जनाको बिग्रिन्छ अनि 2 जनाको मात्रै सक्सेस हुने हो, अनि एउटाको चाहिँ त्यो सक्सेस पनि त्यो 25%, 50, 75% भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हेलमेटहरू चाहिँ लाउनुपर्छ राम्रोसँग। र हेलमेट लाउने अहिले न्युज पनि आइरहेको थियो, कानुनमा व्यवस्था भएको चिज हो। अब हामी त कार्यकारी अधिकार भएको हो, राज्य सञ्चालन गर्ने तर्फबाट यो काम अहिले रोक्नुहोस् भनेपछि हामीले रोक्ने हो। अहिले तर कानुनमा चाहिँ व्यवस्था छ, पछाडि बस्नेले पनि हेलमेट लाउनुपर्छ। अस्ति अझ 2 महिनाभन्दा अगाडिको केस, स्विमिङ पुलभन्दा अगाडिपट्टि हाम्रो चेकिङ भइरहेको थियो, अनि ट्राफिक पुलिसको चेकिङ भएपछि यो चेकिङमा पर्दैन भनेर एकजना मान्छे चाहिँ हिँडिरहनु भएको रहेछ।
पठाउ चलाएर R15 bike थियो, तनहुँको भिमार भन्ने ठाउँमा बस्नु भएको 19 वर्षको एकजना महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ पठाउ युज गर्नुभएको रहेछ। पछि हामीले त्यो क्यामेराबाट हेऱ्यौँ, त्यो पठाउ त 79को स्पिडमा कुदिरहेको क्या। अनि ट्राफिकहरूको चेकिङ थियो, यस्तो चेकिङलाई यस्तो क्रस गर्छु भन्दा भन्दै उहाँ डिसब्यालेन्स भएर पछाडि बस्ने मान्छेको स्पोर्ट डेथ भयो क्या। यदि त्यो 79को स्पिडमा चलाउने चालकलाई चाहिँ 50 भन्दा बढी नकुदाउँ भनेको भए सायद मृत्यु हुँदैन थियो क्या। त्यसकारण यो घटना भनेको चाहिँ हामीले आफ्नो बच्चाहरूलाई, आफ्नो छरछिमेकको मान्छेहरूलाई समयमा चाहिँ काउन्सिलिङ गर्न सकेनौँ भने यो समस्या मेरो घरमा पनि आइपर्छ, मलाई लाग्दैन त्यो समस्या तपाईँको घरभित्र चाहिँ छिर्दैन भन्ने कुरामा चाहिँ personally I do not believe. र कहिलेकाहीँ हामीलाई न्युजहरू आउँछ नि त, यहाँ के चेक गर्यो, पुलमाथि बसेर चेक गर्यो, के के गरेर चेक गर्यो भनेर आइरहेछ क्या। वास्तवमा त्यो सही कुरा हो। नागरिकको सुरक्षाको लागि, व्यक्तिको जीवन रक्षाको लागि अघिल्लाको जस्तो त्यो 19 वर्षको बालिका होइन, खाउ खाउ लाउ लाउ भन्ने उमेरको मान्छेहरूको मृत्युको लागि हामी जुनसुकै आलोचना सहन पनि तयार छौँ। तर तपाईँले आजकल हेर्नु भएको छ, नेपालका धेरै संस्थाहरूमध्ये कोही सुध्रेको छ भने हामी याद राखेर भन्छौँ त्यो ट्राफिक पुलिस मात्रै हो। हामी यति सुध्रेको छौँ, यति सुध्रेको छौँ, त्यो समयले यति सुधारेको छ, हामी असाध्यै चेन्ज छौँ। तैपनि अझ पनि हामी बाटोमा वापसै चेक गर्दाखेरि मान्छेहरू अझै आउनुहुन्छ, सर यसो मिलाइदिनु न, यसो मिलाइदिनु न भन्न चाहिँ अझै पनि आउनुहुन्छ। हामीलाई त कहिले सूचना नदिने हुनुभयो क्या मान्छेले। यहाँ त के छ भने कोही मान्छेले ओभर स्पिडमा गाडी चलाउनु भयो भने हामीले चिट काटेपछि चिट पहिला जस्तो फोटो लिने, लाइसेन्स लिने हुँदैन। अहिले नागरिक एपबाट चाहिँ स्क्यान गरेपछि तपाईँको लाइसेन्स नम्बरमा अटोमेटिक अपडेट गर्ने हो। अनि त्यो हाम्रो अफिसमा आएर यहाँ चाहिँ तपाईँको आयोजकलाई धन्यवाद भन्नुपर्छ, तर यतिको क्लास हाम्रो अफिसमा आएर लिने हो भने 1500 रुपियाँ पैसा तिर्नुपर्छ। त्यसकारण पनि आयोजक जो म्यानेजरहरू हुनुहुन्छ, जसले म्यानेज गर्नुभएको छ उहाँलाई धन्यवाद भन्नुहोस्। हाम्रो अफिसमा आएर तपाईँले यतिको हामीलाई हेर्न चाहिँ 1500को टिकट काट्नुपर्छ। अनि मान्छेहरू चाहिँ के भन्नुहुन्छ भने टिकट हामीले बाटोमा चिट काट्न आँट्यो भने पनि त्यो क्लास बस्नुपर्छ भनेर जसरी त्यो तिनै मिलाउनुपर्छ भन्नुहुन्छ क्या। अनि हाम्रो अब सबै सिस्टमहरू चाहिँ के छ भने अब ब्याङ्किङ सिस्टम छ। अब हामीले तपाईँको पैसा हामीले डाइरेक्ट हातमा लिँदैनौँ, तपाईँले ई सेवाबाट ब्याङ्किङ एप्सहरूबाट पैसा तिरेर आउने हो। अब तपाईँले कसै कुनै पनि ट्राफिक पुलिससँग पैसाको कारोबार गर्नै पर्दैन, गरियो भने त्यो भ्रष्टाचार हो। हामी विनम्र अनुरोध गर्छौँ, त्यो सूचना तपाईँले हाम्रो अफिसरसम्म, हाम्रो अफिसमा आएर चाहिँ नम्बरहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनुपर्छ। त्यो भने हामी करेक्सन गर्छौँ र हाम्रा मान्छेहरू, हामी आफू पनि र हाम्रा मान्छेहरू भोलि आम नागरिक मैत्री हुने, समाज मैत्री हुने र तपाईँलाई सुसूचित हुने किसिमको कार्यक्रम चाहिँ हामी योजना बनाउँछौँ र यसको विकल्प नै छैन। र मैले तपाईँलाई अर्को कुरा के भन्न खोजेँ भने रातो बत्तीको कुरा। पृथ्वीमा सन् 1919बाट अमेरिकाबाट ट्राफिक बत्तीहरू पत्ता लाग्यो। संसारका सबै देशका गाडी रातो बत्तीमा रोकिन्छन्, तर दुर्भाग्य के छ भने नेपालीले चलाएको गाडी चाहिँ रातो बत्तीमा पनि रोकिँदैन। हामीले चलाएको गाडी रोकिनलाई बिरालोले बाटो काट्नु पर्यो। बिरालो पनि कालै रङको बिरालोले बाटो काटेपछि मात्रै बल्ल गाडी रोक्ने हो। अब हामी विनम्र अनुरोध के गर्छौँ भने तपाईँलाई यसरी रातो बत्ती बलिरहेछ भने दायाँ बायाँबाट हरियो बत्ती बलिरहेको हुन्छ। म ट्राफिक पुलिसको जागिरमा 27 वर्ष पुरानो छु, मैले त देखेको छैन बाटोमा मिनी ट्रक र मोटरसाइकल दुर्घटना हुँदा मिनी ट्रक चलाउने मान्छे घाइते भएको मैले देखेको छैन। त्यहाँ सिद्धिने भनेको बाइक चलाउने, स्कुटी चलाउने, बाटोमा हिँड्ने पैदल यात्री मान्छे नै हो। अस्ति एक ठाउँमा कस्तो दुर्घटना भयो भने, त्यही भएर एकदमै ट्राफिक नियम चाहिँ संवेदनशील छ, हामीले मानेनौँ भने हाम्रो ज्यान गइहाल्छ क्या, गइहाल्छ क्या। आज दिउँसो ज्यान जाँदैछ भन्ने कुरा बिहान थाहा हुँदैन। एक ठाउँमा चाहिँ कसो भने पहिला सुरुमा जेब्रा क्रस हुन्छ क्या, जेब्रा क्रसभन्दा पछाडि स्टप लाइन हुन्छ, त्यो स्टप लाइनभन्दा पछाडि चाहिँ एउटा कोठा हुन्छ क्या, स्क्वायर सेपको कोठा हुन्छ। त्यो भनेको टु व्हिलरको लागि एलाउ गरेको ठाउँ हो क्या, जस्तो बाइकको लागि, स्कुटीको लागि र कहिलेकाहीँ साइकलहरूको लागि भनेर राखेको ठाउँ हो। अनि त्योभन्दा पछाडि चाहिँ अनि बल्ल चार पाङ्ग्रे गाडी रोक्ने हो क्या। एक ठाउँमा मैले कस्तो देखेको छु मेरो आफ्नो जागिरको दौरानमा भने एकजनाले भर्खर कार निकाल्नु भएको, त्यो लगभग 50 लाख पर्ने कार थियो, त्यो निकालेको एक हप्ता पनि भएको छैन।
अनि उहाँले चाहिँ गाडी रोक्दा के गरिदिनु भयो भने त्यो स्टप लाइननिर चाहिँ रोक्नुभयो। उहाँको गाडीको चक्का चाहिँ स्टप लाइननिरै छ, तर गाडीको बर्नर चाहिँ आएर जेब्रा क्रसमा परिसक्यो क्या, जेब्रा क्रसबाट परिसक्यो। अनि त्यसपछि पछाडिको एउटा गाडीले चाहिँ मोटरसाइकलको ठाउँ थियो नि त त्यो त, अनि मोटरसाइकलले टिट हर्न बजाउनु भयो क्या। हर्न बजाएपछि त्यो कार अलिकति अगाडि बढ्न खोजेको, यतापट्टिबाट 12 चक्के ट्रक आइरहेको रहेछ। यतापट्टि ट्रकको लागि त हरियो बत्ती बलिरहेको थियो नि त, उहाँहरू त रातो बत्तीमा रोकिरहनु भएको थियो। अनि पछाडि बाइकको ठाउँमा चाहिँ उहाँको गाडी रोकिएको हुनाले त्यो बाइक रोक्ने ठाउँ त डिस्टर्ब भइ नै रहेको थियो। अनि उहाँले अलिकति अगाडि बढ्छु भन्दाखेरि यतापट्टिको 12 चक्के ट्रकले दिएर त्यो ठाउँको ठाउँ कार चालकको स्पोट डेथ क्या। फेरि गाडीको एयर ब्यागहरू भने कस्तो हुँदो रहेछ भने अगाडिबाट ठक्कर आउँदो छ एयर ब्याग निक्लिँदैछ, साइडबाट ठक्कर लाग्दाखेरि एयर ब्याग ननिक्लिँदो रहेछ। फेरि त्यो चालकको स्पोट डेथ भयो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने ट्राफिक यसरी हामीले रोक्न भनेर छुट्याएको ठाउँमा राम्रोसँग बाइक रोक्नु पर्ने ठाउँमा बाइक नरोक्ने, कार रोक्ने पर्ने ठाउँमा कार नरोक्ने हो भने सडक दुर्घटना हुन्छ क्या, मान्छेको ज्यान जान्छ। त्यसको लागि कुनै साइड हेरिरहनु पर्दैन। त्यही भएर सबैजना मान्छेले संयमित हुनुपर्छ। बाइकको रोक्नु भने अब हाम्रो चाहिँ यहाँ समस्या कस्तो देखिरहेको छ भने आकस्मिक सवारी साधनहरू हुन्छन्, जस्तो एम्बुलेन्स, दमकलहरू, सबवाहनहरू विभिन्न हुन्छ नि। अब हामी चाहिँ एम्बुलेन्सलाई पनि बाटो नछोड्ने, दमकललाई पनि बाटो नछोड्ने। यहाँ बाटो छोड्ने भनेको टिप्परलाई मात्रै हो। यसले पनि हामी कहाँ समस्या निम्ताइरहेको छ। र कहिलेकाहीँ हामीले स्कुलको गाडीहरूलाई पनि हेर्नुपर्छ। हाम्रो अत्यधिक स्पिड भनेको चक्रपथ एरियामा फास्ट ट्र्याकमा 50 को स्पिड हो। अब चाहिँ क्यामेराहरू एएलपिआरले तपाईँका गतिविधिहरूलाई चाहिँ एकदमै हेरिरहेको हुन्छ, को कतिमा कुदिरहनु भएको छ क्यामेरामा अटोमेटिक त्यो रेकर्ड भइरहेको हुन्छ क्या। अब हाम्रो मानसिकता चाहिँ यसो हेर्ने, ट्राफिक पुलिस कता उभिएको छ भन्ने हिसाबबाट हामी ट्राफिक नियम पालना गर्नुपट्टि जान्छौँ। हामी विनम्र अनुरोध गर्छौँ त्यसरी सडक प्रयोग नगर्नु होला। हाम्रा गतिविधिहरू चाहिँ निगरानी गरिरहेको हुन्छ सिसी क्यामेराले। त्यही भएर हामी एकदमै अनुशासित हुनुपर्छ। 50को ठाउँमा 51मा कुद्यो भने पनि त्यो कारवाहीको दायरा हुन्छ। आज जति पनि दुर्घटनाहरू भएछ लगभग लगभग तपाईँको यो अहिले मापसे ओभर स्पिड र रातो बत्तीको जुन यो कारवाहीको सिलसिलाबाट चाहिँ काठमाडौँमा प्रत्येक वर्ष 200 मान्छेको मृत्यु थियो क्या। त्यो अहिले 200को मृत्यु घटेर चाहिँ 170मा झरेको छ क्या, 170मा झरिरहेको छ। नेपाल अधिराज्यको डाटालाई एनालाइसिस गर्ने हो भने दिनको तपाईँको 7 जना मान्छेको सडक दुर्घटनाको कारणले मृत्यु छ नेपालभरि नै। त्यो चाहिँ कस्तो भने बाटो क्रस गरिरहेको मान्छेलाई मिनी ट्रकले ठक्कर, बाटो क्रस गरिरहेको मान्छेलाई स्कुटरले ठक्कर, त्यस्तो भएर त्यो एकैचोटि गाडी पल्टेर होइन कि सानो सानो फाटाफुट्टा घटनाहरूमा चाहिँ दिनको 7 जना मान्छेको मृत्यु छ। हाम्रो डाटाले फेरि के भनिरहेछ भने दिनको 20 जना मान्छे फेरि सुसाइड गरिरहेछ क्या हामी कहाँ फेरि। त्यही भएर हामी अग्रज सोसियोलोजीको इथिक्समा के हुन्छ भने हरेक अग्रज नागरिक भोलिका पुस्ताको लागि चाहिँ ऊ अग्रज हुन्छ क्या। जस्तो म 60 वर्षको मान्छे अगाडि म 50 वर्षको मान्छे त सानो भएँ नि त, तर 40, 30, 20 वर्षको मान्छेको लागि म पनि त अग्रज भएँ नि त। र कुनै बच्चा 15 वर्षको छ भने ऊ 7 वर्षको बच्चाको अगाडि त ऊ त सिनियर भयो नि त। स्कुलको बसमा सानो बच्चाहरू बस्छ भने त्यो 7 वर्षको पढ्ने बच्चा चाहिँ उभिरहेको हुन्छ नि त। त्यही भएर हरेक मान्छेहरू चाहिँ जवाबदेही हुनुपर्छ र हामीले मान्छेलाई प्रोत्साहन गर्नुपर्छ। अस्ति पानी परेको थियो, अस्तिसम्म जाडो थियो, अब अहिले घाम लागेको छ, अब गर्मी सुरु भयो। यो सोसाइटीको यो डाइमेन्सन भनेको चेन्ज भइरहेको छ क्या। र मान्छेलाई बाँच्नुपर्छ। मान्छे 84 लाख जुनी पार गरेर एकचोटि मान्छेको जीवन पाउँछ, मान्छे बाँच्नुपर्छ भन्ने कुराहरू गर्छ। त्यो हामीले काउन्सिलिङ गर्नुपर्छ। र हामी जो जुनसुकै पेसामा भए पनि हाम्रो अभिभावकप्रति हामी चाहिँ एकदमै उत्तरदायी हुनुपर्छ। हाम्रा गतिविधिले हामीलाई जन्माउने आमा रुनु हुँदैन, हाम्रो आमा पनि रुनु भएन र हाम्रो नेपाल आमा पनि रुनु भएन र रुने काम पनि गर्नु भएन। आफ्नो भूमिका सबैले गर्नुपर्छ। र अहिले यो फेसबुकहरूको कुराहरूले पनि, सामाजिक सञ्जालको कुराहरूले पनि मान्छेहरू, धेरै मान्छेहरूको चाहिँ डिभोर्स हुने, कपाल लाइफहरू ध्वस्त हुने अनि पारिवारिक विमेल हुने कुराहरू आइरहेछ। यसलाई असाध्यै संयमित ढङ्गले यसलाई विज्ञानको उपलब्धि हो, यसलाई विनाश नहुने गरी यो विकासको रूपमा यसलाई युज गर्नुपर्छ। र अर्को हाम्रो समाजमा देखा परेको कुराहरू भनेको चाहिँ ड्रग्स सम्बन्धीको समस्याहरू छ। अहिले बच्चाहरूलाई चाहिँ पढ्न गाह्रो पो भन्छ, वास्तवमा गाह्रो पनि छ। अनि बच्चाहरू एकदम फ्रस्ट्रेट भइरहेको हुन्छ।
ड्रग सप्लायरहरूले चाहिँ के गरिदिन्छ भने तिमीलाई पढ्न गाह्रो भएको रहेछ, एउटा औषधिको ट्याब्लेट दिन्छु, त्यो पढेपछि तिमीलाई एकदमै, त्यो खाएपछि एकदमै सजिलो हुन्छ, अप्सनल म्याथको फर्मुला पनि सरर आउँछ अनि त्यो सोसल पनि एकदमै सजिलो हुन्छ। अहिले पढ्न मान्छेलाई सोसल नेपालीमा हुन्छ, नेपाली चाहिँ गाह्रो छ। इङ्ग्लिसको भोलि जाँचसम्म पढ्नु पर्दैन, भोलि इङ्ग्लिस भन्छ। हामीले अङ्ग्रेजी सम्झ्यो भने अहिले पनि यो रौँ ठाडो भएर आउँछ। अहिलेको बच्चाहरूलाई चाहिँ नेपाली गाह्रो भयो। अनि ड्रग सप्लायरले चाहिँ फेरि के गरिदिन्छ, यो औषधि खाऊ तिमीलाई ठिक हुन्छ भन्छ। र ड्रग्स भनेको चाहिँ एकचोटि लिने बित्तिकै ऊ सेकेन्ड टाइमको लागि एडिक्ट भइहाल्छ क्या। अनि उनीहरूले फेरि कस्तो गर्छ भने त्यो ग्रुपभरिको हिरो बच्चालाई हेर्छ क्या, अनि तिमी आफू पनि खाऊ, यो अरूलाई पनि खान सिकाऊ भन्छ। अनि सबै मोबाइलै किनिदिएला, अनि मोबाइलमा रिचार्ज हालिदिएर, अनि एउटा बच्चा मात्रै ड्रग्समा फस्दैन कि उसले आफ्नो ग्रुपको सबैलाई नै त्यो ड्रग्समा फसाइदिन्छ। र ड्रग्स भनेको कुनै परिवारको मात्रै समस्या होइन, समाजको मात्रै समस्या होइन कि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि समस्या हो। त्यो पनि एकचोटि हेर्नुपर्ने कुरा छ। अर्को कुरा हामी प्रहरी भएर देखिरहेको कुरा के छ भने बालिकामाथि हुने यौनजन्य दुर्व्यवहार, सेक्सुअल एक्सप्लोइटेसनहरू। कहिलेकाहीँ सुन्नमा आउँछ कि 6 वर्षको बालिकालाई सामूहिक बलात्कार भयो भन्ने सुन्न आउँछ। त्यसले गर्दा हामी सबैले म्यानेज गर्नुपर्छ हाम्रो छोरीहरूको सुरक्षाको लागि। सबै घर परिवारमा यो समस्या छ हामी भन्दैनौँ, सबै स्कुलमा समस्या छ पनि हामी भन्दैनौँ, तर हामी प्रहरी भएको हुनाले यो समस्या नेपालमा कहीँ पनि छैन भन्ने अवस्थामा पनि छैन। जस्तो वीरेन श्रेष्ठ र ख्याति श्रेष्ठको हत्याको कोर्टले फैसला गर्यो, वीरेन श्रेष्ठले नै ख्याति श्रेष्ठको हत्या गरेको भन्ने आयो। उहाँहरू दुईजना शिक्षकका विद्यार्थी, यो कोटेश्वरको केसको कुरा गरिरहेको छु मैले। त्यही भएर घरमा पानी पुर्याउन आउने, दुध पुर्याउन आउने, इलेक्ट्रिसियनको नाममा आउने, प्लम्बिङको नाममा आउने यी मान्छेहरूले हाम्रा घर परिवारका अरू सदस्यमाथि कुन किसिमको दृष्टिकोण राखिरहेको छन् त्यो हामीले हेर्नुपर्छ। अहिले यो अनलाइन सपिङको नाममा त झन् हामीले सोच्दै नसोचेको मान्छेहरू चाहिँ हाम्रो घर परिवारमा आइरहेको हुन्छ, घरभित्रभित्र आइरहेको हुन्छ, अनि उनीहरूले आफ्नो नियत अनुसार मान्छेले हेरिरहेको हुन्छ। त्यही भएर पनि त्यो विषयमा अलिकति सजग रहनुपर्छ। अनलाइनको हिसाबबाट पनि हिजोआज अलिकति प्रहरीहरूलाई लोड परिरहेछ, किनभने मान्छेहरू बजारमा दिउँसभरि घुम्ने अनि घर गएपछि अनलाइन सपिङ गर्ने, अनि त्यसपछि फोटो एक थरी सामानको राखेको हुन्छ, डेलिभरी अर्को सामानको राखेको हुन्छ, र कोही कोही केसमा चाहिँ पेमेन्ट गर्नुभन्दा अगाडिसम्म त्यो मान्छेहरू अपडेट भइरहेको हुन्छ, जब तपाईँले पैसा सेन्ड गरिदिनुहुन्छ त्यसपछि नम्बर स्विच अफ गरिदिन्छ। अनि त्यो मान्छेहरू त्यो पनि चिटिङ हो, त्यो पनि ठगी हो। त्यो विषयमा पनि अलिकति सचेत रहनु पर्यो। र अर्को कुरा चाहिँ के छ भने जुन यो गाडीको सवालमा हामीले कुरा गरिरहेको छौँ, जहिलेसम्म तपाईँको सवारी साधन तपाईँको नाममा हुन्छ तपाईँमाथि धेरै ठुलो कानुनी दायित्व हुन्छ। हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि पहिलो कुनै समस्या भयो भने पहिला चालकलाई त्यो कानुनी दायरामा लिएर आउने हो। चालकबाट चाहिँ त्यो क्षतिपूर्ति हुन सकेन, जस्तो अघि नै जस्तो 3 करोड 90 लाख लाग्ने केस, 40 लाख लाग्ने केस, करोड करोड लाग्ने केस रहेछ भने चालकबाट थेग्न नसक्ने हुन्छ। त्यो भएपछि त्यो क्षतिपूर्ति चाहिँ सवारी धनीबाट असुल उपर हुन्छ। त्यही भएर आफ्ना सवारी साधन भनेको जो पाए त्यही मान्छेलाई चलाउन दिनुहुन्न। र हाम्रो कानुनमा के व्यवस्था छ भने लाइसेन्स नभएको मान्छेले सवारी साधन चलाएर मान्छेको ज्यान गयो भने सवारी धनी पनि 2 वर्ष जेल जानुपर्छ। अब हामी अलिकति बदलिनुपर्छ। अब हामीले घरमा भएका ज्येष्ठ नागरिकहरूको नाममा सवारी साधन राख्नु हुँदैन। सवारी साधन हो, कहिलेकाहीँ ज्यान जान सक्छ, कहिलेकाहीँ टोल छिमेकका मान्छेहरूले मेरो बुवालाई हस्पिटल लानु पर्यो अथवा मेरो परिवारका सदस्यलाई हस्पिटल लानु पर्यो, एकछिन तपाईँको गाडी दिनु पर्यो भन्ने हुन्छ। कहिलेकाहीँ ल ल ल भनेर चाबी सुम्पिनुपर्ने अवस्थाहरू आउँछ। ल जाँदाखेरि त राम्रो मान्छेले चलाउनु होला, हस्पिटल गएर बिरामी भर्ना भएर हस्पिटल बस्यो, गाडी घर फर्काउनु पर्यो, एकजना मान्छेले यो गाडी फलानाको चाहिँ लग्दै है घरसम्म भनेर दियो, अब उसले नभएर अर्कोलाई देला, अर्कोले अर्कोलाई देला, अनि त्यसपछि लाइसेन्स नभएको मान्छेले चलाएर के गरे, मान्छेको ज्यान जाला, लागु औषध ओसार प्रसार होला, मान्छे अपहरण गर्दैनन्, कानुनले निषेध गरेको कुराहरू चाहिँ अपडेट गर्दैनन्, त्यसको कानुनी दायित्व। अहिले सबैभन्दा ठुलो समस्या अस्ति एकचोटि हाम्रो एकजना स्कुटरमा चाहिँ कस्तो भयो भने, काठमाडौँको केस छ यो चाहिँ, एउटा मान्छे चाहिँ अमेरिका जानुभएछ बस्नलाई, अनि उहाँको घर हेर्नको लागि भनेर चाहिँ एकजना मान्छे राख्नुभएछ। अनि घरमा चाहिँ एउटा पप्पी पनि रहेछ, अनि त्यसलाई बेला बेलामा डग फुडहरू ल्याउनु पर्ने, भ्याक्सिनहरू ल्याउनु पर्ने भएर उहाँको स्कुटर चाहिँ त्यही घरमा छोडेर उहाँ चाहिँ अमेरिका जानुभएछ। अनि त्यो घरमा बस्ने मान्छेको एकजना छोराको चाहिँ एक दिन बर्थडे भएछ।
बर्थडे भएपछि उहाँहरू चाहिँ धुलीखेल बर्थडे मनाउनु भनेर अर्को दुईजना साथी पनि राखेर स्कुटरमा तिनजना धुलीखेल जानुभएछ, बर्थडेहरू मनाउनु भयो। फर्केर आउने बेलामा नलिन्चोको ओह्रालोबाट त्यो बाँसघारीमा स्कुटी खसेछ, तिनजना मान्छे नै बेहोस। अनि एउटा हस्पिटलले चाहिँ रेस्क्यु गरेर लगेर उपचार गर्न लाग्यो, 7-7 लाख रुपियाँको बिल उठेछ तिनजनाको। पछि हस्पिटलको उहाँको पेरेन्ट्सहरू उहाँलाई भेट्न आउँदाखेरि कोही चप्पल लाएर आउनु भएको छ, कोही खाली खुट्टा भेट्न आउनु भएको छ। अनि हस्पिटलले उहाँलाई सोधेछ तपाईँहरू के काम गर्नुहुन्छ भन्दाखेरि कोही बदम बेच्ने, कोही चटपटे बेच्ने भनेपछि जस उहाँहरूबाट त्यो 7 लाख रुपियाँ असुल उपर हुने अवस्था छैन। नभएपछि अब हामीले त के हेऱ्यौँ, सवारी धनीलाई खोज्नु पऱ्यो। यातायातमा गएर रेकर्ड हेरेको, सवारी धनीको मेल एड्रेस छ, मेल गरेको, 3 दिनपछि उहाँले मेलको एन्सर गर्नुभयो, म त अमेरिकाको डालस भन्ने ठाउँमा बसिरहेको छु, म त अमेरिकाको 15 वर्ष भयो सर, अब यो के गर्ने होला भन्नुहुन्छ। अब यो समस्या के हो भने उहाँलाई समस्या हो। मैले तपाईँलाई अनुरोध गर्न खोजेको कुरा के छ भने विदेश जाने यदि हो भने त झनै सवारी साधन आफ्नो नाममा राख्नै भएन, कसैलाई चाहिँ अब हस्तान्तरण गरिहाल्नुपर्छ। फेरि हाम्रो फेरि बानी कस्तो छ भने अहिले गाडी लैजाँदै गर पछि कारोबार गरौँला भन्नुहुन्छ, त्यो गर्नु हुँदैन क्या। पैसाको कारोबार बरु पछि गरे पनि सवारी दर्ता किताबमा चाहिँ आफ्नो फोटोभन्दा उहाँको फोटो चाहिँ टाँसिहाल्नुपर्छ क्या। त्यो भएपछि के हुन्छ भने अबको कानुनी दायित्व चाहिँ उहाँको हुन्छ। गाडी त के थाहा, यहाँबाट निक्लिँदा निक्लिँदा पनि त दुर्घटना हुनसक्छ, मान्छेको ज्यान जान सक्छ। फेरि चालकलाई मात्रै दोष लाएर हुँदैन। हाम्रो समाज भनेको नागरिकहरूको चाहिँ ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने भावना पनि छैन। यो त ट्राफिक पुलिसको लागि हो, हामीले यसो पालना गरिदिनुपर्छ भन्ने मात्रै छ। अब मान्छेहरूले यो कुरा बिर्सिनु भएको छ, कोही जीवनभरि बैसाखी टेक्नुहुन्छ, कोही जीवनभरि व्हिलचेयरमा हिँड्नुपर्ने हुन्छ, कसैले आफन्त जन्मै गुमाउनु पर्ने अवस्था हुन्छ। यसलाई अलिकति संवेदनशील तरिकाले हेर्नुपर्ने कुराहरू छ, त्यो पनि अलिकति तपाईँहरूको ध्यान आकर्षित गर्न चाहेँ। र अहिले चाहिँ लाइसेन्स लिनको लागि चाहिँ के छ भने बाइक र स्कुटीको लाइसेन्स चाहिँ हामीले 16 वर्षमा नै दिने गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐनको दफा 47 मा चाहिँ 16 वर्ष पुगेको मान्छेले बाइक स्कुटीको लाइसेन्स चलाउन पाउनुहुन्छ र गाडीको लाइसेन्स लिनको लागि चाहिँ 18 वर्ष उमेर चाहिन्छ र हेभी गाडी लाइसेन्स लिनको लागि चाहिँ लाइसेन्स लिएको 2 वर्ष र उमेर चाहिँ 21 वर्ष पुगेको हुनुपर्छ भन्ने कानुनमा व्यवस्था छ। अब यसमा पनि अलिकति समय सापेक्षको हिसाबले चाहिँ के कुरा बुझ्न जरुरत छ भन्दाखेरि सडकमा दुर्घटना भएको मान्छेको रेसियोलाई हेर्दाखेरि चाहिँ 25 वर्षभन्दा तलको मान्छेहरूको दुर्घटना पर्ने रेट र मृत्युको रेट चाहिँ बढी छ। अब यसको कानुनमा चाहिँ के छ भने 16 वर्ष छ क्या। अब भोट हाल्न चाहिँ 18 वर्ष हुनुपर्ने, बिहा गर्न 20 वर्ष हुनुपर्ने, अनि बाइक स्कुटीको लाइसेन्स 16 वर्षमा यो कतै अलिक चाँडो भयो कि, यसलाई चाहिँ अलिकति टेक्निकल हिसाबबाट मिलाउनु पर्छ। यसलाई पनि समय सापेक्ष हिसाबबाट चाहिँ अलिकति चेन्ज गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। र यसको मतलब चाहिँ फेरि सबै दोष चाहिँ युवाहरूको मात्रै भन्ने होइन। कहिलेकाहीँ हामी ओभर स्पिड चेकिङमा बस्छौँ, कारको स्पिड पनि 70, मान्छेको उमेर पनि 70 भएको पनि भेट्छौँ फेरि। त्यही भएर सबै समस्या युवामा मात्रै छ भन्ने कुरा पनि होइन। त्यसले गर्दा अलिकति संयमित हौँ। सर अब सकौँ है। अब तपाईँहरूले यो कार्यक्रम सुनिदिनु भयो, तपाईँको बाँकी यो सेसन चाहिँ अलिकति उपयोगीमूलक होस् र आयोजक मित्रहरूले जुन उद्देश्य र अपेक्षाका साथ तपाईँहरूलाई यो कुर्सीमा आसन ग्रहण गराउनु भएको छ, हामीले आशा गर्छौँ आखिर हामीले बाटोमा भोलि भेट भइहाल्छ। तपाईँहरूले पनि आफ्नो कार्यक्षेत्र तपाईँहरूको पनि सडक वरिपरि नै भएको हुनाले तपाईँ हाम्रो भेट त छँदैछ। र हामीले चाहिँ जाँदा जाँदै फेरि पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँ हाम्रा गतिविधिले हाम्रो संस्थाको गरिमालाई चाहिँ खलल पर्ने किसिमबाट सडकमा प्रयोग नगरौँ। संस्था छ, ब्रान्ड छ, लोगो छ, राज्यको विश्वास छ, आम नागरिकको तपाईँमाथिको अपेक्षा छ, भरोसा छ। त्यो भरोसालाई चाहिँ टुट्न नदिनको लागि सबैले आफ्नो ठाउँबाट काम गरौँ। मानव जीवन हो होइन, सधैँ काम गर्न सकिँदैन, सक्दा राम्रोसँग काम गरौँ, सकारात्मक सोचका साथ अगाडि बढौँ र हाम्रो जीवनयापनले अरूको जीवनयापनमा कष्टकर नहोस् भन्दै यो कार्यक्रमको एकदम भव्य सभ्य तरिकाले सफल होस्, प्रगति होस् र लक्षित वर्गले जुन तपाईँ माथिको योजना अनुरूप तपाईँलाई यहाँ ल्याउनु भएको छ त्यो लक्ष्यबाट तपाईँ पनि प्रभावित हुनुहोस्, रुझ्नुहोस्, भिज्नुहोस् अनि शीतल हुनुहोस् र बाँकी जीवनलाई सुरक्षित रहोस् भन्दै तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते, जय हिन्द।